ऊ मिसेस पनि यहाँ आएको छ भतिजकोमा। हेलो, दिमागै भएन क्या झुक्काउनुलाई। झुक्कै खनेको। आमामामा, ल हेर त, साटेको त खिच्नै पो बिर्सेछ, चप्ली साटेको त। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू, आज चाहिँ म बजारतिर एकछिन जानुपर्ने भयो हाम्रो प्रालीको कामले, किनकि अहिले भानुचोकको बस स्ट्यान्ड चाहिँ, बस पार्क चाहिँ तल स्मार्ट बस पार्कमा सरिसकेको छ हिजो अस्ति साउन 1 गतेदेखि। अनि त्यो त्यहाँको चाहिँ स्ट्यान्डको लागि, हाम्रो पनि यो अटोको स्ट्यान्डको लागि चाहिँ अनि कुरा गर्नलाई चाहिँ जानु आँटेको है। अब म जाँदैछु र आजको के कस्तो हुन्छ है, भिडियो बनाउनु मिल्ने रहेछ भने भिडियोमा देखाउने छु, अब नमिल्ने रहेछ भने चाहिँ म देखाउँदिनँ होइन, नमिल्ने रहेछ भने त देखाउनै मिलेन र भिडियोलाई हेर्दै गर्नुहोला है।
आइतबार आज यो समय 10:30 बजे बिहान, स्थान कोशी प्राली कार्यालय, बैठक नम्बर 3 है। यहाँ फेरि अझै चाहिँ म नाम भन्छु ल। यहाँ केही भेटघाट साथमा कुपरहरू आएको नाम आएको छ है। तपाईँले यहाँ साइन गर्नु र तपाईँहरूले है। सब कोषाध्यक्ष सुमन राम, उपकोषाध्यक्ष रिना लामा, नारायण प्रसाद कोइराला, जुबेर बस्नेत, उहाँ को हुनुहुन्छ जुबेर बस्नेत? आउनु आएको छैन है, उहाँ को हुनुहुन्छ?
उहाँको रिप्लेसमा को आएको छ? पानबारीबाट आउनु भएन होला सर।
अब सुन्नुहोस् है, अब यसमा छ के गल्ती छ भने भन्नु होला है। अब सन्तोष के अरे डिबी गुरुङ है, विविध उप छलफल गर्दा अन्य कुनै प्रस्तावहरू नआएकोले आजको यो बैठक सौहार्द रूपमा समापन।
म चाहिँ पुगिवरी आएँ साथीहरू है। यो छाता सङ्गठन भन्ने चाहिँ सबै धरानमा भएको प्राली जति एकमुष्ट त्यो चाहिँ एउटा सङ्गठन रहेछ। अनि त्यसमा चाहिँ अब दर्ता गरेर आएँ। अब बाँकी काम अरू बाँकी नै छ है, त्यो चाहिँ अब बिस्तारै भोलि पर्सि गर्दै जानेछु। र अब म घर आइपुगेँ। अब यहाँदेखि चाहिँ म फेरि कता जानुपर्ने हो भिडियोमा हेर्दै गर्नुहोला है। ल अब चाहिँ म फेरि बारीतिर गएँ है साथीहरू। बारीतिर गएर अलिक घाँस पनि ल्याउनु पर्यो। आज चाहिँ पानी परेको छैन है, दिन धुम्म धाम्म छ, शीतल पनि खासै छैन है, गर्मी गर्मी नै छ, यस्तै छ है आजभोलि त हाम्रोतिर। म बारीतिर पनि गएको, अनि हिजो दाजुसँग चप्ली साटिएछ। यो चप्ली हेर्नु न, अलिक सानो छ, मेरो चाहिँ अलिक ठुलो। हिजो बेलुका चप्ली साटिएछ, अनि चप्ली पनि साटेर ल्याउनु पर्यो भनेर गएको। ओ हाँची अघि अघि लाग्दैछ, हाँची हिँड हिँड हाँची, आइज आइज। यसको नाम चाहिँ हाँची अरे, भतिजिनीले राखिदिएको कुकुरको नाम हाँची। यसको अर्को ठुलो छ, त्यसको चाहिँ इची अरे। म यता आएपछि अगाडि लागिहाल्छ यो। ल के देखेर कुद्यो? ओहो चरा कुदेको रहेछ, उडेको रहेछ अघि अघि, पछि पछि कुद्यो। चरालाई के भेट्थ्यो कुकुरले? चरा पनि फेरि यस्तो तल तल उडेर गयो क्या, अनि कुकुरले चाहिँ भेट्छु कि भनेर पुरै खेदाउँदै लग्यो। होइन पक्रियो कि क्या हौ, सुँग्दैछ त भुइँतिर, कि पक्रियो हौ हाँचीले? पक्रिस्? ओ यहाँ छ, पक्रिए जस्तै छ, यसो निहुरिरहेछ भुइँमा। ए होइन रहेछ, पानी पिएको पो रहेछ। म त चरा त पक्रियो क्या भनेको। खन्दैछ। आमामामा जाँगर चलेको, के खनेको? ल हेर, दुई हातले आमा हिँड, के खनेको? आमामामामा ल हेर त, कमलो भेट्दा त निकै खन्दो रहेछ हौ। तँलाई त बारी पो खनाउनु पर्ने। ओए हाँची, के छ र खनेको? हिँड आइज।
ल साथीहरू, मेरो त बाटो सधैँ यही हो, फेरि खोला पनि आइपुग्यो है। कति हेर्नुहुन्छ है यो खोला पनि, आएको आएकै छ भिडियोमा। हाँसी कुद्दै हो यसले फेरि यहाँ पनि खन्यो। किन खनेको हो, के हो? झन्डै ठेस लागेर लडेँ उता हाँचीले खनेको हेर्दा त। ठुल दिदीले चल्ला चराउँदैछ। ओ ओ ओ तिनवटा चल्ला रहेछ, सोम मात्रै। ए ओहो, माउले भन्दा ठुल दिदीले राम्ररी चराउनुहुन्छ चल्लाहरू। फाइनली म बारी आइपुगिसकेँ। यी अब के घाँस काट्ने, घाँसै खाँदैन बाख्राले। अब आज चाहिँ मिठो घाँस लगेर खुवाउनु पर्यो भनेको बाख्रालाई, खै जुनै मिठो लगे नि खाँदैन है आजभोलि। के भयो बाख्राको मुख पनि नमिठो भयो कि क्या हो? ओह, मेरो मिसेस पनि यहाँ आएको छ भतिजकोमा। हेलो, मोबाइल छोडेर आएछ। हो, गर्मी भएकै हो।
पखाला लागेर गर्मी भएको रात।
ए पखाला चल्यो।
ए देखो देखो।
फोन गरेर दिमागै भएन क्या झुक्काउनुलाई। झुक्काइदिउँ भनेको त बिर्सिहालेछ।
टिनीलाई झुक्काइदिउँ भने सोल्टी उठाइहाल्यो नि सोल्टीले।
ला फोन त यहाँ तल पो, मैले त भेटाएको बाटोमा भनेर भनिदिउँ भनेको अलिक स्वर बनाएर।
मैले त्यो खाटमा मोबाइल लिएको थिएँ, यो ज्याकेट हाल्दा त्यहाँ छोडेँ, मलाई थाहा छ नि।
त्यहीँ थियो। म चाहिँ स्टिभले पो यहाँ फेरि राखेछ भन्ने भएर यसो पल्टाएर हेरेको त्यो पछाडिको कभर देख्दा अनि छोडेछ भनेर। उफ,
तुलुङ्गे झार उठाइदिउँ न हौ।
गरम गरम।
ऊ के यो के
के हो? ए केटाकेटीले घर बनाएको होला नि,
यो
केटाकेटीले घर बनाएर।
घर सफा हुँदैन।
केटाकेटीले चकचक गरेर मेरो उयो त एउटा लगेर खै कता गाडिदियो भन्दै थियो।
मेरो अहिले खुन्तुले गर्दा घर
के हो?
एयरपोर्ट कानमा लाउने एउटा मात्रै हो सर।
ल
कसले गाडिदियो?
खै कालेले भन्थ्यो, साङले भन्थ्यो, जेरमले भन्थ्यो, त्यो ब्यागमा थियो, कहिले लगेर पनि खै कता गाड्यो त्यो बालमातिर भन्दै थियो अस्ति अहिले हिजो हेर्दा पनि हेर्दा मात्रै
कहाँ गाड्यो त नि? गाडेको ए नभए कहाँ हो गाडेको, खन्दा हुन्छ नि।
अस्ति गएर गाडी गरेँ के
अब त बिग्रियो
ए बिग्रिसक्यो।
पानी।
उफ
केटाकेटीले चकचक गरेर फेरि
साथीहरू, मैले चप्ली साटिसकेँ दाजुसँग। मैले त चप्ली साटेको त खिच्नै पो बिर्सेछु, चप्ली साटेको त। यो मेरो चप्ली यो हो, अनि दाजुको चाहिँ त्यो, दाजुको अलिक सानो, मेरो चाहिँ अलिक ठुलो थियो। अनि लगाएको त अलिक सानो भयो, अनि यसो पक्कै दाजुसँग साटियो भनेर अनि साट्नु आएँ, अनि साटिसक्यौँ। साटेको भिडियो बनाउन चाहिँ बिर्सेछु म त, फेरि भुसुक्कै त्यस्तो पो छु त। चप्ली साटेँ, अब चाहिँ म घाँस काटेर जान्छु। ओ ढेनाम क्याम छ सु? ए रङ्गालो भेरेछ। ए रङ्गालो खासै माछा नै हौ रङ्गालो।
दाल माछा।
ओहो काले च्याउ, ओइ काले च्याउ, काले च्याउले हेऱ्यो, ऊ भाले त्यहाँ छ, काले च्याउको उता भाले गोठालो गरेको।
ल है, अब घाँस पनि काटेँ, घाँस काटेर घरतिर पनि लागेको र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ साथीहरू। र अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।